अहिले घरि 2 दिन 16 र 17 तारिकभित्र यति बिघ्न रासन पाउने बेनिफिसियरीको नाम डिलिट हुन थाले, नाम काटिन थाले। अब त्यो रासिन जसको नाम काटिएको छ, जसको नाम त्यहाँ पोर्टलमा छैन, थम लाउनु जाँदा छैन भन्यो भने त मैले किन पाइनँ रासिन भनेर त नेचरली दोकानसित उसको त झगडा हुने भयो। र किन काटियो त्यो पनि केही छैन, सुनवाई छैन, तर नाम चाहिँ पोर्टलबाट डिलिट भएको छ। र मेरो भन्नुको तात्पर्य, हामी यो जनसाधारणलाई अवगत गराउँछौँ कि जसरी जम्मै पोर्टलमा मेरो त्यो पोर्टलमा त्यो दोकानमा रासिन थाप्ने 1000 छ भने 1000बाट 800 जनाको नाम छ र बाँकी 200 नाम डिलिट भएको कुरा त्यहाँ देखाउँदैछ। र यो कारणले गर्दा जनसाधारणलाई बुझाउनको निम्ति हामी अहिले घरि के भनिरहेको छौँ भने यो प्रकारले जिटिए क्षेत्रमा गरिब तब्काका मानिस बेसी बस्छन्, कुल्ली काम गर्ने, चिया बगानमा काम गर्ने, कुनै ठुलो कल कारखाना पहाडमा छैन, त्यसले गर्दा बिहान बेलुका रुजीबिजी गरेर जीवन धान्ने भएको ठाउँलाई गर्दाखेरि विगतका केन्द्र सरकार, राज्य सरकारले मिलिमोतो गरेर नै पहाडलाई नन सिरियल जोन, अन्न बाली नउब्जिने इलाका, डाँडा काँडा भिर पखरा भएको छ, यहाँ कुनै प्रकारको राम्रो अन्नबाली हुँदैन भनेर यसलाई नन सिरियल जोन भनेर अरू इलाकाको भन्दा अन्नबाली बेसी दिने, साथै दाम पनि कम्ती लिने प्रकारको नीति निर्धारण गरेको आज जुग भइसक्यो। तर आज अनायासै पहाडका धेरै धेरै मानिसको नाम, रासन कार्डका बेनिफिसियरीको नाम काटिएको कुरा यहाँ तपाईँलाई बोध गराउँछु। र आज हामीले यो कुरा किन उत्थान गर्दैछौँ भन्दाखेरि अहिले सिलिगुडीमा भारतका होम मिनिस्टर श्रीमान अमित शाहजी आउनु भएको छ। उहाँले सबैको कुरा सुनिरहेको, सबै जोसुकै जे जस्तै समस्या लिएर जहाँ पनि उहाँले सुन्दैछन्। र म सम्पूर्ण एनजिओलाई, राजनीतिक पार्टीको आफ्नो कार्यक्रम छ, उहाँहरूले के गर्नुहुन्छ उहाँहरूको आफ्नो कार्यक्रम, तर हुँदा खानेहरूको पक्षमा सिपिएम पार्टी यो आह्वान गर्छ, जति पनि एनजिओ, जति पनि सचेत नागरिकहरू हुन्छ, तपाईँहरू सबैले मिलेर श्रीमान अमित शाहलाई पहाडको यो अवस्थालाई, जुन अवस्थामा हाम्रो मान्छे बाँच्दैछ, आज साराका सारा मान्छे काम धन्दा नभएर बाहिर जाने पर्ने अवस्था छ। त्यसले गर्दा त्यस्तो अवस्थामा आज रासिन पनि काटिँदाखेरि मानिसलाई धेरै आर्थिक चपेट पर्न जान्छ भन्ने कुरालाई हामी बोध गराउँदै सम्पूर्ण सचेत नागरिकले लेखेर हुन्छ या के गरेर हुन्छ, तपाईँहरूले यो कुरा श्रीमान अमित शाहज्यूको समक्ष पुर्याउनुहोस् भन्ने निवेदन गर्छौँ। साथै यो पनि सूचित गर्छौँ कि कसरी चाहिँ नाम काटिँदैछ र कसरी चाहिँ कम्ती भयो भन्ने कुरा हामी यहाँ किन गर्दैछौँ भने फेरि नत्र भने फेरि भोलिदिन कहाँ रिटमा छ, कहाँ कागज आएको छ, के भयो, कसले भन्यो, कसैले भनेको छैन भन्ने प्रकार हुन्छ। तर यहाँ त अहिले धेरै राम्रो राम्रो मान्छेको नाम डिलिटमा पसेको छ। र कालिम्पोङमा मात्रै, कालिम्पोङलाई भन्दैछु, दार्जिलिङ जिल्ला र कालिम्पोङ जिल्ला, र कालिम्पोङ जिल्लामा ती रासिनका बेनिफिसियरीहरू जम्मा गरेर 2,20,899 छन्। फेरि सुन्नुहोस् है, कालिम्पोङमा रासिन कार्डका बेनिफिसियरीहरू कालिम्पोङ जिल्लामा 2,20,899 छ। र अहिले चाहिँ 2 दिनको पोर्टलमा डिफरेन्स आएको छ, त्यसमा चाहिँ अहिले कति छ भने 1,82,242। फेरि सुन्नुहोस् है, 2,20,899 थियो हाम्रो टोटल रासिन थाप्ने मान्छे, तर अहिले भर्खरै मात्र हिजोसम्म मात्रै देखाउँदैछ 1,82,242। अब यसमा नाम कतिजना गयो भन्दा 38,697 जना त कालिम्पोङबाट मात्रै नाम गयो। अब पनि चुप लाएर बस्नु हो, यो त कालिम्पोङको। अब रह्यो दार्जिलिङको पाँचवटा ब्लक र तीनटा नगरपालिका। कालिम्पोङ, दार्जिलिङको पाँचवटा ब्लक र तीनटा नगरपालिकामा म यहाँ के भनिरहेको छु भन्दाखेरि दार्जिलिङ पुल बजारमा रासिन कार्डका बेनिफिसियरीहरू 11,497 थिए। अहिले त्यसबाट त 2374को नाम काटिएको छ। रङ्गली रङ्गलेटमा रासिन थाप्ने बेनिफिसियरीहरू 6707 थिए र अहिले चाहिँ गएर 394 जनाको नाम हटाइएको छ। जोरबङ्गलो सुकिया क्षेत्रमा चाहिँ 11,876 जना बेनिफिसियरी थिए रासिनका र त्यसमध्ये 2712 जनाको नाम हटाइएको छ। मिरिक ब्लकमा 4569 बेनिफिसियरी छन्। मिरिक ब्लकमा 4569 चाहिँ बेनिफिसियरी थिए र ती मध्ये 822 जनाको नाम यहाँबाट डिलिट भएको छ। खरसाङ ब्लकमा 10,731 बेनिफिसियरी थिए र 10,731 बेनिफिसियरीमा अहिले 183 जनाको नाम हटाइएको छ। दार्जिलिङ नगरपालिकामा 18,418 जनामा 18,418 जना लाभार्थी थिए, त्यसमा अहिले 4143 जनाको नाम डिडक्सनमा गएका छ। अनि मिरिक नगरपालिकामा 2536 जना बेनिफिसियरी थिए र अहिले त्यहाँबाट 491 जनाको नाम हराएको छ। र खरसाङ नगरपालिकामा 6697 रासिनका बेनिफिसियरी थिए, त्यसमा 1350 को नाम हराएको छ। र यसैले गर्दा जम्मा गरेर अहिले हामीले हिसाब गर्दाखेरि 8वटा ब्लक र नगरपालिका क्षेत्र गरेर 5वटा ब्लक र नगरपालिका क्षेत्रलाई हेर्दाखेरि 15,469 परिवारहरूको नाम डिलिट भएको छ। र यसमा यी क्षेत्रहरूमा रासिनका बेनिफिसियरीहरू 73,031 जना छन् र त्यसबाट चाहिँ 15,469 चाहिँ दार्जिलिङबाट गएको छ र कालिम्पोङको मैले भनिहालेँ। र यस प्रकारले यति ठुलो नाम के अरे रासिनको नामबाट नाम डिलिट हुँदैछ। र आज हामी सम्पूर्ण जनसाधारणलाई आह्वान गर्छौँ, सिलगढीमा श्रीमान अमित शाह आउनु भएको छ, उहाँलाई निवेदन गर्ने, साथै श्रीमान राजु भाइलाई पनि निवेदन गर्ने, राजु विष्ट भाइलाई पनि निवेदन गर्ने कि उहाँहरूले यो कुरालाई राखिदिउन्, किन पहाडको अवस्था अरू हेरिकन विकट छ। यहाँनिर भन्नुहोस्, घाँस दाउरा कुल्ली काम गरेर जीवन धान्यको जीवन अति नै विकट छ। जतिसुकै जसले जतिकै ठुलो कुरा गरोस् तर रियालिटीमा त्यो हो। र म तपाईँलाई निवेदन गर्छु र साथै म यो समाजका सचेत लयरहरू दार्जिलिङमा अमर लामा भाइ, डीके प्रधान दाई, प्रणय राई भाइ, कालिम्पोङको हाम्रो प्रताप खाती भाइ, पराजुली भाइ, प्रेम प्रधान साथी, तपाईँहरू लयरहरू अगाडि आएर यो विषयवस्तुमा गरेर एकपल्ट के कसो गर्नु सकिन्छ, कसरी यति बिघ्न नाम काटिँदैछ, यो कुरामा तपाईँहरूले पनि कदम चालिदिनुहोस्। किनभनेदेखिलाई यो कुनै राजनीति होइन, तर कसैको गाँस खोस्ने, कसैको परिचय खोस्ने काम जुन हुँदैछ। र म अझै पनि निवेदन गर्छु कि यो परिवेशमा, यो अवस्थामा हामीले किन यो कुरा बोलिरहेछौँ भन्दाखेरि चाहिँ यो त अहिले 16 तारिकदेखि 17 तारिकको भित्रमा डिलिट भयो। अब कुरा आउँछ एसआइआरबाट जसको नाम छुट्यो उनीहरूको पनि त सिधै त प्रधान मुख्यमन्त्रीले भन्यो जसको भारतको नागरिक छैन उसले चाहिँ केही फाइदा पाउँदैन भनेपछि अब एसआइआरमा नाम छुट्नेहरू पनि त गयो नि, थपिने भयो नि त। यो भयावह स्थितिलाई ध्यानमा राखेर सीपीएम पार्टी सम्पूर्ण जनमानसलाई आह्वान गर्छ र सरकार समक्ष निवेदन गरौँ। अरूमा त कमाई खाने जरिया छ, अरू ठाउँमा त काम गरेर खाने। आज तपाईँले पहाडमा एक एउटा घर हेर्नुहोस्, नौजवान छोरा छोरी घरमा छैन, बाउ बुढाबुढी बाउ आमा छ घरमा, छोराछोरी बाहिर काम गरेर जाँदैछ र आफ्नो जीवन धान्ने अवस्था ठिक छैन। यस्तो परिस्थितिमा हामी सीपीएम पार्टीको पक्षबाट सम्पूर्ण पहाडका जनमानसलाई, साथै मैले अघि जुन वकिलहरू हुनुहुन्छ श्रीमान आनन्द वर्माजी, तरङ्गा पण्डितजी, उहाँ त एकदमै सिनियर हुनुहुन्छ, तपाईँहरू सबले मिलेर यहाँनिर डिएन पाण्डे दाई, तपाईँहरू सिनियर एडभोकेटहरू एक ठाउँ आएर यो कुरालाई कसरी चाहिँ हामी समाधान गर्छौँ? राजनीति केही छैन, तर मान्छेलाई भोक भोकै मर्नदेखि बचाउने पक्षमा सीपीएम पार्टी सम्पूर्ण सचेत नागरिकलाई आह्वान गर्छ। तपाईँहरू यो विषय वस्तु हेर्नुहोस्, खोज्नुहोस्। यो सीपीएम पार्टीले कुनै पूर्वाग्रह राखेर कुरा राखेको होइन, तर यो अवस्था आएको देखाएर सम्पूर्ण जनमानसलाई यो अवगत गराउँछ। तपाईँले आफ्नो अधिकार खोज्नु सिक्नुपर्छ, होइन भनेदेखिलाई आफ्नै वासस्थलोबाट हामी मुखलिस हुन जान्छौँ। यसैले गर्दा सीपीएम पार्टी अन्तमा सर्वसाधारण जनतालाई फेरि निवेदन गर्छ, यो प्रकारको जुन राशन कार्डको बेनिफिसियरीहरू छ, यसको नाम जुन प्रकार काटिँदैछ त्यो कुरा, अरू पनि धेरै कुरा छ। आज मैले यही प्रमुख कुरा राखेँ, अझै धेरै कुरा छ, तर आज म भन्दिनँ, आउँदो समयमा भन्छु। तर यसैले गर्दा यो चाहिँ एउटा ठुलो मौका हो, अमित शाहजी हुनुहुन्छ, साथै उहाँको छेउमा यो कुरा पुऱ्याउँ। अनि साथै जम्मैले आज त इलेक्ट्रोनिक मिडियाको कुरा हो, यो कुरा मैले गलत भन्दैछु, गलत हो भने पनि त्यो पनि गर्नुहोस्, हो सत्य हो भने यसलाई व्यापक प्रचारमा लानुहोस्, सरकारको छक्कामा पुऱ्याउनुहोस्। किनभने हाम्रो जनआक्रोश कतिको छ र हाम्रो मान्छेलाई कति दुःख छ भन्ने कुरा चाहिँ सीपीएमले मात्रै भन्नु भएको खोजेको होइन, यो त सम्पूर्ण पहाडको आवाज हो भन्ने कुरा सरकार छेउमा पुर्याउनु पर्छ भन्ने सीपीएम पार्टीबाट निवेदन गर्छु।